शुभेच्छाजी, यो राजु गिरी र तपाईँको सम्बन्ध कहिलेसम्म टिक्ला त?
मैले अघि पनि भने तपाईँलाई होइन, एउटा केमिस्ट्रीको कुरा आउँछ भनेर हरेक कुरामा।
हजुर
त्यसबाट अब कहिलेसम्म अगाडि बढिन्छ त त्यो त अब हामीलाई पनि थाहा हुन्न होइन।
हजुर हजुर।
अब एउटा भनौँ न, जहिलेसम्म हाम्रो कुरा मिल्छ, जहिलेसम्म हामी एकअर्कालाई बुझेर काम गर्छौँ, जहिलेसम्म भनौँ न हामीले अहिले गरेका कामलाई जस्तो जति दर्शकले मन पराउनु भएको छ, जति हामीलाई रुचाइदिनु भएको छ, त्योभन्दा राम्रा राम्रा काम गर्नु पर्ला, त्योभन्दा अगाडि बढ्नु पर्ला होइन। अन्तिम लक्ष्य यो त हाम्रो होइन नि, योभन्दा धेरै माथि पुग्नु छ, धेरै ठुला ठुला कामहरू गर्नु छ होइन, धेरै ठुला ठुला कुराहरू ल्याउनु छ, अझ दर्शक सामु देखाउनु छ भनेपछि अब यी कुराहरूलाई हामी दुवैजनाको एउटा भनौँ दुईजनाको कुरा मिल्ला नमिल्ला, आउला नआउला भन्ने कुरा त अब त्यो समयले देखाउने कुराहरू हुन्छ कति कुराहरू। तर जहाँसम्म मलाई लाग्छ अहिलेसम्म यति राम्रो कुरा भइरहेछ भनेदेखि अगाडि जाँदा पनि धेरै राम्रो होला, सोचौँ त्यही।
चलचित्र बिन्दास थ्रीमा तपाईँले पनि बेड सिन दिनुभएको छ भनेर मिडियामा एकदम चर्चा छ।
हजुर हजुर,
हो साँच्चै तपाईँले पनि बेड सिन दिनुभएको हो त चलचित्रमा?
यस्तो हुन्छ। अब कति कति मान्छेहरूको कमेन्टमा मलाई फेसबुकमा पनि आउने गर्छ कि तपाईँ यस्तो खालको फिल्ममा किन खेल्नुहुन्छ, जब कि बेडसिन हुने बित्तिकै सिगरेटको फिल्मले।
हजुर हजुर हजुर
कसले भन्यो सिगरेटको फिल्म भनेर? के फ्यामिली पिक्चरमा बेडसिन हुँदैन?
हजुर
फ्यामिली पिक्चरमा किसिङ सिन हुँदैन?
हजुर।
त्यो भनेको चिज भनेको मान्छे जन्मिन्छ र मर्छ भने जन्मदेखि मर्ने क्रमसम्म त त्यो स्टोरीभित्र नै पर्छ नि, त्यो चिज पर्दैन र। एउटा केटी जन्मिन्छ, हुर्किन्छ, बढिन्छ, बाबुआमाको काखमा आउँछ, त्यसपछि जान्छ, एउटा लभर बोय आउँछ, लभ पर्छ उसको, उसको रिलेसनसिपको कुरा आउँछ, त्यसपछि गएर उसको बिहा हुन्छ, स्वागत रातको कुरा आउँछ, बच्चा जन्मिन्छ होइन, इन्डिङमा गएर ऊ बुढी भएकोसम्म आउँछ, मरेकोसम्म देखाउनुपर्छ भने के चाहिँ छुट्यो त त्यहाँ भन्नुहोस् त? के छैन सन्दर्भमा आउने कुरा के छैन भन्नुहोस् न? त्यो स्टोरीभित्र पर्ने कुरा होइन र। एक किसिमले मान्छेले यसलाई किन यसरी भनौँ न लिएको र अथवा किन यसरी प्रचार प्रसार गरिन्छ त्यो कुरा मलाई थाहा भएन होइन। तर बेड सिन, किसिङ सिन, हरेक चिज हरेक कुरा भनेको चाहिँ मान्छेले एउटा फ्यामिली पिक्चरमै पनि त्यो भित्र हुन्छ। हामीले हेर्दाखेरि रमाइलो लिइराखेका हुन्छौँ, मजा लिइराखेका हुन्छौँ, त्यसलाई स्क्रिन प्ले गर्ने तरिका फरक हुन्छ, त्यसलाई प्ले आउट गर्ने तरिका फरक होला होइन। तर अनि दर्शकले बुझ्दाखेरि कसरी बुझ्ने र उहाँहरूलाई हामीले कसरी बुझाउने त्यो पनि फरक पर्न सक्छ होइन। तर यही क्रममा मेरो पनि छ, म एउटा स्टोरी बेसमा बसेको छु फिल्ममा होइन, एउटा ट्रायङ्गल लभ स्टोरी छ, यसमा गएर एउटा भनौँ न एउटा म्यारिड लाइफ मैले पनि जिउनुपर्छ भन्ने कुराहरू पनि आएको हुन्छ होइन। त्यो भित्र नै पर्ने कुराहरू हो, मेरो पनि छ त्यसमा।
निर्देशकले मागेर चलचित्रमा बेड सिन दिनुभयो कि या कथाले मागेर?
निर्देशकले माग्ने, कथाले माग्ने र चलचित्र कथा लेख्ने सबै एउटै त हो नि, कलमले माग्छ होइन। कहिले कथाले माग्यो भन्नुहुन्छ, कहिले निर्देशकले माग्यो भन्नुहुन्छ, कहिले कसले माग्यो भन्नुहुन्छ। तर मान्छेले ब्ल्याङ्क भएर एउटा कुरा चाहिँ सोचिराखेका छन् के भने कसैले कसैलाई केही पनि मागेको होइन। त्यो भनेको एउटा कथावस्तु लेख्दै जाँदाखेरि आउने सिचुएसन हो नि त त्यो। हाम्रो लाइफ स्टोरी जसरी अगाडि बढ्छ त्यसै गरी कथा बढ्छ नि त। कथा बढ्दै आउँदा बिचमा फ्याट्ट लाएर त्यो चिज पनि त आउँछ नि। त्यो चिज नआइकन कसरी देखाउने त त्यो प्रेग्नेन्ट भयो भनेर, त्यो चिज नआइकन कसरी ऊ बच्चाको आमा भयो भनेर देखाउने त। साँच्चै नेचुरल कुरामा बुझ्ने हो भने हामीले हलिउड बलिउडको पनि कथाहरू हेर्ने हो भनेदेखि नेचुरल कुरामा सरर बगेको स्टोरीमा हेर्ने हो भने यो चिज अनिवार्य रूपमा आउँछ।
निर्देशक राजु गिरी यो कुरामा एकदमै खपिस छन् भनेर मिडियामा चर्चा आउँछ होइन। बिन्दास वानमा सुषमालाई नङ्गाए, बिन्दास टूमा अनिसा गुरुङलाई नङ्गाए, बिन्दास थ्रीमा शुभेच्छालाई नङ्गाए भनेर मिडियामा आइरहेको छ।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब चलचित्र आउन दिनुहोस् न होइन, यस्तो भन्नेहरूलाई चाहिँ एकचोटि चलचित्र हेर्नलाई रिक्वेस्ट गर्छु म उहाँहरूलाई।
यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
भयो 10-12 वर्ष भयो।
यो चलचित्रपछि आगामी प्लानहरू के छ? बिन्दास थ्री, बिन्दास थ्री पछि तपाईँको आगामी प्लानहरू चाहिँ के छ?
हजुर, अब हाम्रै ब्यानरबाट एउटा अर्को चलचित्र बन्दैछ दिलमाया 2, त्यसपछि मिस नेपाल 2 गर्दैछु म होइन, अहिले स्क्रिप्टमा बसिराखेको छु। त्यसपछि अब छन् अरू चलचित्रहरू पनि। अब चलचित्रकर्मी हौँ हामी, यही फिल्डमा हामीले के गर्नु छ, यसलाई नै उद्योगको रूपमा परिणत भएर धेरै कुरा परिवर्तन भएको हाम्रो आँखाले हेर्नु छ। त्यसैले पनि वेट गर्दैछौँ हामी अहिले। हाम्रो देशको नीति नियम बन्दैछ होइन, संविधान आउँदैछ, धेरै कुराहरू बन्दैछ। सायद हाम्रो इन्डस्ट्रीलाई पनि माथि लाने कोसिस गर्नुहुन्छ होला। धेरै कुराको आशमा छौँ, प्रतीक्षामा छौँ।